नमस्कार, सम्राट मुभिजको प्रस्तुति कार्यक्रम रङ्ग बहस विथ प्रहलाद खरेलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, हामीले रङ्ग बहस कार्यक्रममा विभिन्न कला क्षेत्रमा लागि परिरहनुभएका विभिन्न महानुभावहरू चलचित्र क्षेत्र, साङ्गीतिक क्षेत्र, साहित्यिक क्षेत्र, रङ्गमञ्चका क्षेत्रमा लागि परिरहेका विभिन्न व्यक्तित्वहरूसँग चाहिँ कुराकानी, गन्थन मन्थन अनि बहस गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो कार्यक्रमको उद्देश्य भन्नु नै नयाँ व्यक्तिहरूलाई प्रोत्साहन अनि पुराना व्यक्तिहरूको सम्मान गर्नु हो। आज हामीले स्टुडियोमा एउटा यस्तै बहुमुखी प्रतिभाका धनी, अभिनयको क्षेत्रमा लागि परिरहनु भएको छ, त्यसै गरी साङ्गीतिक क्षेत्रमा पनि लागिरहनु भएको छ, गीत पनि गाउनुहुन्छ अनि त्यसै गरी विभिन्न पशुपन्छीको आवाज पनि निकाल्नुहुन्छ अथवा नक्कल गर्नुहुन्छ। त्यस्ता प्रतिभाका धनी कमल ओलीलाई हामीले आज स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार।
अहिले यो लकडाउन अनि यो कोभिड-19ले समग्रमा विश्वमा नै यसले चाहिँ नि अप्ठ्यारो परिस्थितिको सिर्जना गरिरहेको छ। तपाईँ एउटा कलाकर्मी अनि सङ्गीतकर्मी भएको नाताले व्यक्तिगत रूपमा तपाईँलाई यसले कतिको प्रभाव पार्यो?
जे होस्, कला क्षेत्र नै छोडेर अब विकल्प चाहिँ अब कसरी हुन्छ आफ्नो बाँच्ने आधार चाहिँ तिर धकेल्न खोज्यो भनौँ न। जे जस्तो काम भए पनि गर्न पाए हुन्थ्यो, चाहिँ भारी बोक्न किन नपरोस्, चाहिँ इट्टाको डोको चाहिँ बोक्न नपरोस् भन्ने कुरा चाहिँ सोच्ने बाध्य बनाएर बोक्ने बाध्य पनि बनाए।
भनेपछि तपाईँलाई यो लकडाउन र यो उसले गर्दाखेरि यो क्षेत्रबाट अलिकति अलग्याउने कोसिस पनि भयो भनौँ यो अवस्थाले।
भयो। हजुर,
यो बिचमा तपाईँले धेरै अप्ठ्यारो परिस्थितिको सामना पनि गर्नु पर्यो।
गरेँ गरेँ। फुटबल खेल्न गएँ नि, के अरे त्यो ललितपुरको च्यासलमा। फुटबल त खेल्नै पऱ्यो, ग्राउन्ड तयार नभए पनि।
रमाइलो कुरा गर्नुभयो। भनेपछि यो दुःखदको घडीलाई अहिले एकैछिन हामी बिर्सियौँ। अहिले चाहिँ के गरिराख्नु भएको छ तपाईँ?
अब अहिले दोहोरी साँझहरू पनि भटाभट खोल्दैछन् र दोहोरी साँझमा पहिलाको जस्तै त्यसमा चाहिँ आबद्ध भएर अब लागि परेको छु। बेलुका खाने एउटा बाँच्ने आधार भनेकै दोहोरी साँझ हो होइन। त्यसमा दोहोरी गीत गाउने, मादल बजाउने, नाच्ने, नचाउने त्यही हो।
यो दोहोरी साँझमा तपाईँले जुन काम गरिरहनु भएको छ, यसको पारिश्रमिक तपाईँलाई सन्तोषजनक छ कि छैन?
अहिलेको यो महँगी कुरालाई लिने हो भने सन्तुष्टजनक छैन। अब समय र अब पेसागत हिसाबले जोड्दाखेरि ठिकै ठिकै जस्तो लाग्छ।
तपाईँ सङ्गीतको कुन चाहिँ विधामा चाहिँ आफूलाई पोख्त मान्नुहुन्छ?
भन्नु आफूलाई त अब आफैले म पोख्त छु भन्न मिल्दैन। मलाई मेरो साथीभाइले अथवा मलाई चिन्ने जतिले चाहिँ यो मान्छे यो कुरामा चाहिँ पोख्त छ है भनिदिनु पऱ्यो।
भनेपछि भनेको मतलब तपाईँलाई मनपर्ने वाद्यवादन के हो त?
मलाई मनपर्ने भनेको अब विशेष भनेको मादलै हो, मादलै बजाउँछु। अब आफूले बजाउने कुरा मन नपरे के गर्नु होइन, बाँच्ने आधारै त्यही हो। त्यसपछि बढी मलाई मनपर्ने भनेको गीतहरू चाहिँ अब जस्तै सारङ्गी बजाएर गाउने गीतहरू भए देखि लिएर हरेक पूर्व पश्चिमका गीतहरू चाहिँ एकदमै साह्रै मनपर्छ र कि एक दुईवटा गीत पनि गाउँछु।
तपाईँ गीत पनि गाउनुहुन्छ, म यसैलाई जोड्न चाहेँ। तपाईँको आफ्नै आवाजमा रहेको कुनै गीत दर्शकहरूको सामु एउटा सानो गुनगुनाएर सुनाइदिनुहोस् न।
मैले भन्नाले पनि अब मैले चाहिँ बनाएको लेखेको गीत र सन्तोष श्रेष्ठजीले चाहिँ गाउनुभएको गीत अञ्जना गुरुङसँग होइन के अरे विष्णु माझीले गाउनुभएको। भोक लाग्यो भन्छे हजुर एउटै रोटी खान्छे, भोक लाग्यो भन्छे हजुर एउटै रोटी खान्छे, सारा दोष मलाई लाउँछे भागी माइत जान्छे है माइत जानेलाई। सलल पानी पानीमा डुङ्गा डुङ्गामा माझी दाइ सरर तारी देऊ माइत जानेलाई। सलल पानी पानीमा डुङ्गा डुङ्गामा माझी दाइ सरर तारी देऊ माइत जानेलाई, सरर तारी देऊ माइत जानेलाई।
असाध्यै राम्रो शब्द रहेछ। यो शब्दसँग तपाईँको जीवनसँग पनि कुनै मेल खाएको हो कि अथवा यो आफै प्रस्फुटन भएको हो कि यसो यो शब्दको यसो घुमाउरो पाराले चाहिँ कतै आफ्नै पारिवारिक कुराहरूलाई पनि उठाउनु भएको हो कि जस्तो पनि लाग्यो।
होइन, प्रायः मैले बनाएका गीतहरू चाहिँ आफ्नै जीवनबाट चाहिँ सुरुवात गरे पनि तर धेरैको जीवनमा चाहिँ मेल खान गएको छ होइन। धेरै बनाइएन, अब आधा दर्जन जति गीत रेकर्ड गरियो, तीमध्येमा अब कुनै फाटफुट चले, कुनै अब त्यही त हो नि आफ्नो अलिकति क्वालिटी अब त्यस्तो त्यस्तो बनाउनु अब लगानी अलिकति कमजोर भएर होला होइन, अलिकति पछि नै पऱ्यो। तर टिपिकल टिपिकल गीतहरू छन्, टप्पाहरू भयो हाम्रो सुदूर मध्यपश्चिमतिर चल्ने टप्पा, अब हरेक क्षेत्रका गीतहरू चाहिँ छन् मसँग। अब
एउटा टप्पा गीतको सानो एउटा प्रस्तुति जाओस् न।
हस्। उठी बासा लाग्यो मलाई अहिलेको सालैले, उठी बासा लाग्यो मलाई अहिलेको सालैले, कि त खायो परदेशैले, कि खायो कालैले, कि त खायो परदेशैले, ताङ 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 गिन गिन ताङ, कि खायो कालैले, कि त खायो परदेशैले, कि खायो कालैले, कि त खायो परदेशैले। यो चाहिँ मेरो आफ्नै टप्पा हो र आफैले बनाएको लय शब्द हो।
यो चाहिँ तपाईँको शब्द पनि, लय पनि, आवाज पनि तपाईँको?
आवाज पनि मेरो 2060 सालमा भोइस टेस्ट पास गर्दाखेरि रेडियो नेपालमा गाइएको छ, बाहिर चाहिँ गाइएको छैन।
ए, भनेपछि यसलाई राम्रोसँग रेकर्डिङ गरेर तपाईँले बजारमा ल्याउनु भएको छैन।
छैन छैन छैन।
यस्तो राम्रो गीत छ, के के कारणले रोकियो त?
यो त्यही आर्थिक, अब त्यही त जताबाट आर्थिक अब त्यो खर्च लगानी गर्न नसक्ने भएर हो कि न के हो रहिरहेछ।
धेरै सर्जकहरू जस्तो चाहिँ नि राम्रो चाहिँ नि प्रतिभा भएका व्यक्तिहरूलाई आर्थिक अभावको कारणले पछाडि परिरहेको अवस्था छ। तपाईँ पनि एउटा त्यस्तो व्यक्ति हो?
म लगायत छौँ, हजारौँ छौँ। जे होस् आर्थिक, मेरो विचार कस्तो भने गला कला मात्रै भएर हुँदो रहेनछ। यसमा आर्थिक पाटो एउटा भयो, एउटा रिलेसन पाटो एउटा भयो, अर्को एउटा अलिकति अब भनौँ न भाइचारा पाटो भनौँ न, त्यस्तो अब आफ्नो आफ्नो चाहिँ लिने दिने त्यस्तो अब त्यस्तोले गर्दा सायद पछि परेको जस्तो लाग्छ मेरो विचारमा।
भनेपछि आफूलाई तपाईँले लगभग तपाईँको 2 दशकको यात्रामा तपाईँलाई अझ जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न नसक्नुको मुख्य कारण भनेको आर्थिक पक्ष कमजोर भएको कारणले भनेर मान्नुहुन्छ।
त्यही नै होला सायद।
अनि यो गीत सङ्गीतमा तपाईँ कसरी लाग्नुभयो?
यो अब बालापनदेखि नै मेरो इच्छा आकाङ्क्षा हो। त्यसपछि जब जनयुद्ध चाहिँ सुरु भयो, सुरुमा चाहिँ मैले जनयुद्ध सुरुको चाहिँ कालमा चाहिँ आफ्नै घरको चाहिँ माथि साउने पानी, सल्यानको साउने पानी टावरमा चाहिँ पुलिससँग चाहिँ पुलिस प्रशासनसँग चाहिँ मैले दोहोरी गीत गाएँ।
प्रहरी प्रशासनसँग?
ऊ चाहिँ अर्घाखाँचीको पुलिस चाहिँ केटा, म चाहिँ केटी भनेर चाहिँ हामी चाहिँ रमाइलो गऱ्यौँ। त्योभन्दा पहिला चाहिँ माओवादी कलाकार हो भनेर चाहिँ दुईवटा तिनवटा राइफल पनि मतिर चाहिँ सोझ्याएको पनि मैले पछि थाहा पाएँ। त्यही घटनाले गर्दाखेरि त्यसपछि त्यहाँको
तपाईँ भनेपछि जनयुद्धमा पनि सम्मिलित हुनुहुन्थ्यो?
होइन म त्यतातिर गइनँ। म चाहिँ आफ्नै घरगोठमा चाहिँ अब मेलापात गर्ने क्रममा बाख्री ग्वाला गएको बेलामा जब चाहिँ पुलिस प्रशासन चाहिँ टावर हेर्न गयो, त्यति बेला चाहिँ यो पनि माओवादी कलाकार हो कि भनेर चाहिँ त्यो बन्दुक ताकेपछि मेरो चाहिँ त्यहाँको चौकीदार दाइले चाहिँ, मेरो दाइ हुनुहुन्छ, उहाँले चाहिँ यो चाहिँ यहाँको बारेमा चाहिँ सर हामीलाई सोध्नु होला, यो चाहिँ मेरो भाइ हो यस्तो यस्तो भन्दाखेरि पछि उहाँले ल दोहोरी खेल्ने त्यसो बोला भनेर अनि चाहिँ फेरि भरे चाहिँ टावरमा गएर दोहोरी गीत गाइयो।
देशको परिस्थितिसँग जोडिएको तपाईँको जीवनको एउटा कहानी पनि रहेछ। भनेको मतलब त्यो समय, त्यो अवस्था, परिस्थिति जुन गाउँमा तपाईँले चाहिँ नि एउटा द्वन्द्वकालमा भोग्नु परेको एउटा क्षणिक भए पनि एक किसिमको चाहिँ जुन पीडा, त्यो पीडाले नै तपाईँलाई कलाकार बनायो।
हजुर हजुर।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर भन्नाले अब लगभग 20-21मा पुगेको थियो होला।
20-21 वर्ष हुनुहुन्थ्यो। जस त्यो चिजले तपाईँलाई कलाकारितासम्म डोरायो, काठमाडौँसम्म लिएर आयो। काठमाडौँमा आउने बित्तिकै कस्तो लाग्यो काठमाडौँ? तपाईँले भनेको जस्तो सहज थियो?
होइन, 6 महिना त अब जस्तै अब पहाडमा हुस्सु लागेको बेलामा हराइन्छ नि, त्यसै लाग्यो होइन। अब त्यसपछि त्यतिखेर चाहिँ मादल मलाई आउँदैन थियो। मैले मादल चाहिँ आदरणीय गुरु खड्ग गुरु हाम्रो सल्यानको एकदमै नेपालको टप वान हुनुहुन्छ होइन, उहाँसँग चाहिँ मादल सिकेँ र अहिले मादल नै म बढी चाहिँ सेलेक्ट भएँ। दोहोरी गीत पनि गाउँछु अलिअलि। अब त्यति मादल बजाउन बसेपछि दोहोरी गीत गाउन अलिकति त्यस्तो मौका चाहिँ मिलेन, त्यसै चाहिँ अगाडि बढेँ।
तपाईँ यो दोहोरी गीत पनि गाउनुहुन्छ अनि दोहोरी साँझहरूमा पनि तपाईँ सम्मिलित हुनुहुन्छ। पछिल्लोपल्ट यो दोहोरी गीत चाहिँ नि बिस्तारै अलिकति अश्लीलतातिर गएको भन्ने पनि कुरा छ, तपाईँ मान्नुहुन्छ?
यो केही अलिकति मलाई चित्त नबुझ्दो नै छ यो विषयमा, किनकि अब मलाई कसरी चित्त नबुझ्दो भयो भने जस्तै अब हामीले सुन्दाखेरि एउटै फ्यामिली बसेर सुन्न लायक गीतहरू कुनै कुनै छैनन् होइन, यो नै विकृति नै फैलिएको हो। दोहोरी गीत त अब वास्तवमा अश्लील पच्ने खालको, समाजलाई पच्ने खालको हुनु पऱ्यो एक कुराले होइन।
र माया प्रेममा त जोडिनु नै पर्छ नै, त्यसको सार महत्त्व नै त्यही हो। त्यसपछि एउटा विकासतिर भयो होइन, विकास सम्बन्धी भए, सन्देशमूलक भए, चेतनामूलक भए, त्यस्ता त्यस्ता कुरामा चाहिँ गर्न सकिन्छ। अब त्यो अश्लील शब्दले मात्रै दोहोरी गीत गाउनुपर्छ भन्ने केही छैन। त्यो अब प्रायः त्यस्तो गर्नुको उद्देश्य भनेको कस्तो लाग्छ भने मलाई अलिकति एउटा व्यापारीकरण, जस्तै अब व्यापारीकरण भनौँ न, अलिकति कसरी पैसा कमाउन सकिन्छ।
त्यो आफूलाई चाहिँ नि मान्छेहरूको सामु जति सक्दो चाँडो चाहिँ चिनाउनको लागि अथवा चिनिनको लागि चाहिँ त्यस्ता गीतहरूले चाहिँ सजिलो माध्यम बनिदिए हो।
हजुर, त्यस्तो गीत भइसकेपछि अलिकति अगाडि पनि बढ्न सकिन्छ र अलिकति आय स्रोत पनि अलिकति बढ्छ भन्ने त्यो मान्छेको चासो गयो कि भन्ने मेरो विचारमा।
पछिल्लोपल्ट यो दोहोरी गीतमा जस्तो मञ्चहरूमा पनि, जस्तो सांस्कृतिक कार्यक्रमहरूमा पनि यसको डिमान्डहरू राम्रो छ नि त। भनेपछि त्यो सांस्कृतिक कार्यक्रममा जानको लागि भनेर चाहिँ दोहोरी गीत पनि अब चाहिँ नि त्यस्तो किसिमको निस्केको हो कि के हो?
अब त्यसलाई होइन, त्यस्तो त होइन।
यो युवा पुस्ताहरूलाई चाहिँ नि यसो आफ्नो उसमा चाहिँ नि आफूलाई मन पराउन् भनेर त्यस्ता शब्दहरू चयन गरिएको।
यो कस्तो भने अब अहिले नै एउटा हरेक कुरा चाहिँ चेन्ज भएकोले गर्दाखेरि होला सायद। अब लवाइ खुवाइमा भयो होइन, प्रायः चाहिँ हाम्रो चाहिँ कस्तो छ भने विदेशी नक्कलहरू बढी हुन थाले, त्यसले गर्दाखेरि पनि गीतहरू पनि त्यतातिर चाहिँ धकेल्ने, मौलिक अब टिपिकल चाहिँ मौलिकता हराउँदै गयो र त्यतातिर चाहिँ गर्दाखेरि त्यो लवाइ खुवाएका गीतहरू चाहिँ बन्न थाले कि
मौलिकता हराउँदै गयो। अब दोहोरी गीतमा पनि पुरै वेस्टर्न म्युजिकहरू चाहिँ नि बजाउने होइन, वेस्टर्न म्युजिकहरूको प्रयोग गर्ने चलनहरू आइरह्यो।
त्यस्तो गर्न थाले।
अनि भिजुअलहरू पनि त्यस्तै किसिमको, जस्तो अलिकति दोहोरी गीत हो कि अथवा चाहिँ त्यो पप गीतको चाहिँ छायाङ्कन गरियो कि अथवा अर्को किसिमको चाहिँ आधुनिक गीतको छायाङ्कन गरिएको नै पत्तो नलगाउने किसिमको चाहिँ भिजुअलहरू पनि निर्माण भयो।
हो हो हो। त्यो अब जस्तै गीतको शब्दले के भन्न खोजेको छ, यसको भिडियो कस्तो गर्दा ठिक होला, त्यो चाहिँ मतलब छैन। कसरी चाहिँ अलिकति झामझुम।
ग्ल्यामरस देखाउने, कसरी दर्शकहरूलाई चाहिँ नि रङ्गीचङ्गी देखाएर चाहिँ प्रभावित पार्ने भन्ने किसिमको कुराहरू भयो। तपाईँको यो गीत सङ्गीत वाद्यवादन त छँदैछ, तपाईँ त क्यारिकेचर पनि गर्नुहुन्छ होइन?
क्यारिकेचर गर्छु सर। यो कसरी गर्न सिकेँ भनेदेखि बाल्यकालदेखि नै एउटा मेलापात गर्दाखेरि गाईबस्तुको चाहिँ नक्कल गर्न सिकेँ सानैदेखि, त्यही बानी बस्यो। अब अहिले काठमाडौँ आएर अब युट्युब गुगलहरूतिर अब अन्य विदेशीहरूले कस्तो गर्दो रहेछन् त, कुन कुन जनावरको हुँदो रहेछन् विदेशतिर, कस्तो खालको आवाज हुँदो रहेछ, त्यही चाहिँ खोजी उसमा चाहिँ गरेर मैले धेरै जनावरको चाहिँ आवाज निकाल्छु।
कतिवटा पशु पन्छीको आवाज निकाल्न सक्नुहुन्छ?
त्यसमा त यकिन छैन, अब लगभग 300-400 जति सकिन्छ होला मेरो विचारमा। जस्तै अब एउटै जनावरको चाहिँ अब जस्तै कागको भनौँ, अब के अरे गाईको 11 प्रकारको आवाज हुन्छ, मयुरको 11 प्रकारको आवाज हुन्छ प्रकारको, बाघको चाहिँ 18 प्रकारको आवाज हुँदो रहेछ।
गाईको 11वटा प्रकार हुन्छ आवाज।
अब मैले अब कलेक्सन गर्न नसकेँ भने त्यसरी भनेको भेटेँ। अब हुन पनि फरक नै हुन्छ, किनकि अब जस्तै हामीले चाहिँ थाहा पाएको कुरा चाहिँ कुकुरकै बारेमा कुरा गर्दाखेरि अब एउटै कुकुरले धेरै किसिमको आवाज निकाल्छ, हामीलाई थाहा भएको कुरा हो।
रुँदा अब गर्दा होइन।
अब त्यसरी मैले कसरी सक्छु भने जस्तै कुकुरको आवाज निकाल्दाखेरि जुन सजिलो छ त्यही गरेँ। जस्तै अब नचिनेको आवाजहरू पनि कुनै कुनै सहज हुन्छ, कुनै सहज हुन्छ, जुन सहज छ त्यो गर्न सक्छु भन्ने हिसाबले मैले अब 300-400वटा साउन्ड निकाल्न सकिन्छ भन्ने चाहिँ एकदम कन्फिडेन्ट छु म त्यसमा।
तपाईँ पशु पन्छीको मात्रै आवाज निकाल्नुहुन्छ कि कलाकार नेताहरूको पनि आवाज निकाल्नुहुन्छ?
कलाकार नेताहरूको अब मैले चाहिँ त्यतातिर म गइनँ, किनकि अब कलाकार नेताको चाहिँ प्रायः चाहिँ कलाकारहरू हुनुहुन्छ। अब उहाँहरूको हुँदाहुँदै अब किन बेकार गर्ने, अनि त्यसपछि म फरक पाटो चाहिँ एनिमल र चराचुरुङ्गीतिर लागेँ होइन।
तपाईँलाई मन लागेको यतिखेर दर्शकहरूको सामु चाहिँ आफ्नो चाहिँ नि क्यारिकेचरहरू जुन पशु पन्छीको आवाज चाहिँ यो निकालेर चाहिँ म सुनाउँछु भनेर केही प्रिपरेसन गरेर आउनुभएको छ?
अब एउटा राष्ट्रिय चरो मैले अहिलेसम्म आफ्नै उसमा चाहिँ गरेको छैन। राष्ट्रिय चरो अलिकति उसको आज मैले बिहानै हेरेर आएँ होइन, डाँफेको, यो डाँफेको हो, मैले डाँफेबाट सुरु गरेँ। अन्यत्र उसमा चाहिँ इन्टरभ्यूमा मैले चाहिँ घरपालुवाबाट सुरु गरेको थिएँ। त्यसपछि च्याकुरा चाहिँ एउटा नेसनल बर्ड पनि हो, एउटा पाकिस्तान अनि इराकको च्याकुरा, हाम्रोतिर च्याकुरा भन्छ, एकदम राम्रो र सुन्दर छ र यो च्याकुराको भयो।
च्याकुरा
त्यसै गरी मयुरको आवाज यो चाहिँ मयुर भयो।
मयुर
अनि कागहरूको आवाज अब कति प्रकारको हुन्छ म चाहिँ त्यसको चाहिँ मैले गर्न सकेको छैन, रेकर्ड गर्न सकेको छैन। जे होस् 4-5वटा आवाज छ जस्तै
भनेपछि यो कागको आवाजमा चाहिँ नि त्यसको अवस्था अनुसारको आवाज फरक हुने हो कि?
जस्तै अब जङ्गलमा चाहिँ अब कुनै डराउना चिज देख्यो भने त्यो एक शब्दै कराउँछ।
ए ऊ डराउँदाखेरि।
कुनै चाहिँ त्यस्तो अब डरलाग्दो कुराहरू अब चाहिँ उसलाई चाहिँ त्यस्तो अब जङ्गली जनावर देख्यो भने त्यसरी कराउने। एका बिहानै अब आकाशमा जोडी काग उड्न थाल्यो भने त्यो भयो। अब बिहानै अब जस्तै भनौँ न अब गाउँघरतिर अब समाचार सुनाउँछ भन्छौँ होइन, त्यतिखेर चाहिँ त्यो त्यसको चाहिँ अब कतिचोटि गर्ने भन्ने हुन्छ, त्यसमा फरक पर्छ।
त्यस्तै अरू अरू?
त्यसपछि मैले कागको भयो। अनि हुचिल भन्ने एउटा हाम्रोतिर चाहिँ एक किसिमको कराउँछ, यस्तो किसिमले कराउँछ हाम्रोतिर। अनि एउटा कोइली चाहिँ अब खास भित्र चाहिँ कण्ठबाट चाहिँ कोइलीको आवाज अलिक त्यति मिठो नसुन्ने भएकोले गर्दाखेरि मैले चाहिँ सुसिराबाट चाहिँ दिन्छु होइन, लगभग लगभग अलिअलि अलिअलि मिल्दो रहेछ त्यो। यो भयो। त्यसपछि लामखुट्टेको आवाज गर्दाखेरि अब एउटा किराको पनि आवाज गरिदियो भनेर यो लामखुट्टे भयो।
लामखुट्टेको आवाज बडा रमाइलो। बडा गजब।
अनि अर्को बाख्राको जस्तै अब लामखुट्टे भयो। कुखुराको आइटम गर्दाखेरि अब जस्तै ठुलो खालको भाले यो भयो। र यसले एकदमै एउटा क्षणिक पनि एउटा रमाइलो गरेको छ। जस्तै म अब अर्को घरमा चाहिँ बास बस्न गएको बेलामा राति टोयलेट लागेपछि त्यहाँको कसरी अब टोयलेट जाने भन्ने कुरा चाहिँ अब मैले उठाउन नसक्ने होइन। अनि कुखुरा कराइदिएपछि उता पनि कुखुरा करायो मुनि, अनि घरको मान्छेहरू सबै उठ्नुभयो, ल कुखुरा करायो उठ्नुहोस् भनेर
भनेपछि पहिला तपाईँले कुखुरा कराउनु भयो, त्यसपछि अरू कुखुरा पनि कराउन थाले।
करायो। अनि राति 12-1 बजीतिर अनि पुसमाको जाडमै थियो, 2-3 घर वरपर जुडिएको थियो, त्यो गाईबस्तु बाहिर सारेको गाईबस्तु।
त्यो बिहानको समय होइन, रातिको समयमा?
अनि म टोयलेट गएर भित्र सुतेँ। पछि होइन यो पल्लो घरको कुखुरा के हो राति कराएर यस्तो बौला, यो गाईबस्तु फेरि भित्र सार भनेर फेरि भित्र सार्नु लगाएको छ। त्यो पनि एउटा क्षण छ।
असाध्यै रमाइलो क्षण रहेछ त्यो।
अनि कुखुरा भयो। अनि भर्खरको कुखुरा चाहिँ त्यो लुइचे पनि यस्तै यस्तै कराउँछ, जङ्गली लुइचे पनि त्यो भयो। अब त्यो कुखुरा चाहिँ माउ कुखुरा चाहिँ कुकुरको आवाज गर्दाखेरि जस्तै अब भोटे कुकुरको आवाज गर्दाखेरि ठुल्ठुलो हिमालतिर पाइने कुकुरको अथवा ठुलै कुकुरको जातको कुकुरको ठुलो बिरालोको आवाज यो भयो। त्यो लडाइँ गर्दाखेरि अलिकति आवाज सुन्छु कि बेला बेलामा, त्यो नक्कल गर्छु। देशको भन्दा हाम्रो नेपालमा चाहिँ त्यति कलाकारलाई त्यति उ लगिँदैन। जस्तै माथिल्लो स्तरबाट पनि त्यति चाहिँ अब भन्ने बेला चाहिँ कलाकार भनेका देशका गहना हुन् भन्ने होइन, तर व्यावहारिक चाहिँ त्यति राम्रोसँग चलेन कि। व्यावहारिक कुरा जस्तै अब माथिल्लो स्तरदेखि लिएर जस्तै अब अग्रज कलाकारदेखिबाट पनि, जस्तै हजुरले मलाई एउटा कुनै प्रोग्राममा लानुभयो, त्यहाँ उसको चाहिँ पारिश्रमिक चाहिँ त्यति उसको चित्तबुद्ध पनि हुँदैन र त्यही चित्तबुद्ध नभएको पारिश्रमिक पनि उसले दिँदैन कि।
तपाईँ भनेको मतलब यसमा श्रम शोषण बढी छ।
त्यो त्यही हो, जताततै त्यही हो।
अनि अब यसको
चाहे चाहिँ यो दोहोरी क्षेत्र होस्, चाहे चलचित्र क्षेत्र होस्, जुनसुकै क्षेत्रमा पनि मैले देखेको छु। मैले चाहिँ अब चलचित्रतिर पनि म अलिअलि फाटाफुट्टा मैले त लिएन पैसा होइन, मैले पाउने पनि कहाँबाट, म चाहिँ आफै हात जोड्दै जान्थेँ। दिपक राज गिरीलाई त मैले यो सिरियल खेल्नको लागि 3 चोटि नमस्कार गरेँ 3 मिनटमा होइन।
3 मिनटमा 3 चोटि नमस्कार।
गर्दाखेरि अब उहाँ चाहिँ छक्क परेर ए कसले पठाएपछि चाहिँ त्यस्तो भएको छ। धेरै घटनाहरू छन्। त्यसपछि मैले त्यहाँ देख्छु कि कतै कतै देख्छु, अब कतै कतै कुरा पनि सुनिन्छन्। अब त्यसले गर्दाखेरि यो खास चाहिँ हाम्रो नेपालमा चाहिँ यो अरूले चाहिँ अरूलाई चाहिँ उ गर्ने कि त्यो चाहिँ भनौँ न,
तर केही व्यक्तिहरू त यो कलाकारिता क्षेत्रबाट नै समृद्ध भएका छन् त फेरि।
त्यसमा पनि अब त्यही त केही व्यक्ति हुने कुरो बेग्लै भयो।
जस्तै अब नयाँ कलाकारहरूलाई, पछाडिको कलाकारलाई अथवा पर्दा पछाडिको कलाकारलाई एउटा हौसला दिने, अलिकति एउटा चान्स दिने कमै छ, कमै छ, स्थान दिने एकदमै कमै छ, यो एकदमै कमै छ।
स्थान दिन स्थान पाइँदैन। विशेष गरी बाहिरबाट जब चाहिँ यो क्षेत्रमा लागि पर्छु भनेर आउने व्यक्तिहरूलाई चाहिँ अवसरको एकदमै खाँचो छ।
हजुर।
अनि के अरे तपाईँ अभिनय पनि गर्नुहुन्छ?
अब यही क्यारिकेचर हो के अरे, अब यसले अभिनय भनिन्छ
होइन, अभिनय फरक भयो, यो क्यारिकेचर फरक भयो। भनेको मतलब तपाईँ चलचित्रहरूमा, टेली चलचित्रहरू, नाटकहरू पनि खेल्नुहुन्छ होइन?
होइन, गर्छु। खेल्यो मोहन मिश्रसँग उहिले अब फुमन्त्र भन्ने चाहिँ खुब गरियो त्यहाँ पनि 2-4 दिन होइन। त्यस पछाडि जिरे खुर्सानी, तिते सत्य, हिजो आजको कुरा, यिनीमा चाहिँ एक दुई दिन चाहिँ फाटफुट फाटफुट जाने आउने गरियो।
अनि जस्तो श्रम शोषणको विषयमा आर्थिक कुराहरू गर्दाखेरि तपाईँहरूले कुनै एउटा साङ्गठनिक आवाज उठाउनु पर्छ जस्तो लाग्दैन?
त्यो मलाई त लाग्छ अब त्यो
जस्तो के अरे सङ्गीत सम्बन्धी चाहिँ विभिन्न किसिमका चाहिँ नि सङ्घ संस्थाहरू छन्,
यो विषयमा अब यो एकजनाको पीडालाई चाहिँ हुन चाहिँ यो सबैको पीडा नै छ, तर अब एकमुष्ट गएर त्यो सङ्गठित क्षेत्र सङ्गठित भएर जाने को होइन, एकजना गएर सुन्ने को, त्यस्तो भइदिन्छ।
त्यो एकजनाले भनेको कुराहरू सुन्दैन भनेर नै सङ्गठन चाहिएको हो नि त होइन?
जस्तै अब दोहोरी साँचमा काम गरियो, कति ठाउँमा कति ठाउँमा छोडेर आइयो,
यो दोहोरीहरूको पनि त त्यो कलाकारहरू अथवा दोहोरीहरूको पनि त एउटा सङ्गठन त छ कि छैन?
छ छ छ छन चाहिँ, तर अब त्यो सम्बन्धी
अनि त्यो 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 चिजले चाहिँ तपाईँहरूको बारेमा चाहिँ किन कुराकानी गर्दैन?
गर्दैन गर्दैन। त्यो जस्तै कस्तो हुन्छ भने अब गरे गर नगरे नगर भने जस्तै हो क्या।
ए भनेपछि तिमी रहरले आएको हो, तिमी रहरले बनेको कलाकार हो, त्यसैले त्यो तिमीले पारिश्रमिक पाउनु नपाउनु त्यो तिम्रो व्यक्तिगत कुरा हो, हामीलाई मतलब छैन। त्यसो भए सङ्गठन किन चाहियो त?
त्यही त, त्यो अब सङ्गठनमा अब म आबद्ध छैन अहिलेसम्म चाहिँ।
जस्तो तपाईँलाई पीडा भयो, तपाईँले दुःख पाउनुभयो, तपाईँले पारिश्रमिक पाउनु भएन भनेपछि तपाईँले भन्न जाने ठाउँ छैन। त्यसो भए
अब अहिले चाहिँ अब अलिकति लोकदोहोरी प्रतिष्ठानतिर अब दोहोरी व्यावसायिक सङ्घतिर अब गयो भने के कसो होला होइन। अब योभन्दा पहिला चाहिँ मैले अब धेरै कुराहरू चाहिँ अब राख्न पनि सकिनँ र त्यो भनौँ न, या त डरले हो या त के हो त्यो भन्न सकिनँ।
मैले सुनेको छु तपाईँ के गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि आफ्नो नाम दर्ता गराउनलाई चाहिँ सोचिरहनु भएको छ भन्ने कुरा पनि अहिले कुराको सिलसिलामा भन्नुभएको थियो। के के कुरामा तपाईँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम राख्न सक्छु भन्ने तपाईँलाई चाहिँ ऊ छ त? यो क्यारिकेचर हो कि के हो?
यो मैले सकेसम्म एउटा मादललाई चाहिँ गर्न खोजेको। मादल चाहिँ नेपालमा त नेपाली लोकबाजा हो, राष्ट्रिय बाजा हो, ताल बाजा हो, यसलाई लिन मिल्छ कि भन्ने सोचिरहेको थिएँ। यो चाहिँ गुगल के अरे गिनिजले चाहिँ अब यो चिन्दैन भन्ने कुरा पनि आइराख्यो होइन। जस्तै किनकि लगभग 2-4 वटा देशमा बाहिर राष्ट्र अन्तर्राष्ट्रमा पनि हुनुपर्छ भन्ने कुरा आयो। त्यस पछाडि एनिमल साउन्ड र बर्ड साउन्डमा पनि गएँ,
यही कुरामा जोडौँ, जस्तो कि मादललाई अझै पनि अन्तर्राष्ट्रिय स्तरले वाद्यवादनको रूपमा लिँदैन, थाहा छैन उनीहरूलाई।
लिँदैन किनकि हामी थाहा छैन, किनकि नेपाली बाजा मात्रै हो।
हामीलाई ड्रम र गिटारको चाहिँ राम्रो चासो छ, ड्रम र गिटारको चाहिँ नि ऊ छ। हामीले आफ्नै जुन मादल जुन छ, सारङ्गी मादल जस्ता चाहिँ नि वाद्यवादनलाई त्यसो भए अन्तर्राष्ट्रिय स्तरमा हामीले चिनाउन सकेका छैनौँ।
चिन्दैन भनौँ न। जस्तै अब मादल होइन, अब कुनै कुनै ठाउँमा चिन्ला होइन। जस्तै मादल त बजाएन, मेरो व्यक्तिगत जस्तै भयो। जस्तै हुन त यो एउटा देशलाई चिनाउन मैले चाहे पनि नेपाली मान्छेले आफ्नो व्यक्तिगत मात्रै गर्न थाल्यो भन्ने जस्तो सोच हुन्छ कि भन्ने कुरा आयो। मैले त्यो सम्बन्धी काम गर्ने कुरा राखेँ होइन।
ए
अब के चाहिँ अन्य कुनै देशले राखेको हुनु पऱ्यो। जस्तै अन्य कुनै देशले चाहिँ 2-4 घन्टा राखेको छ भने मैले त्यसलाई चाहिँ डबल त्रिपल गरेर मैले त सोचेको थिएँ कि 1-2 दिन 2 रात बजाउँछु भन्ने सोच गरिरहेको थिएँ।
ए मादल 2 दिन 2 रात बजाएर आफ्नो नाम दर्ता गर्न खोज्नु भएको थियो, त्यो हुन्छ होला नि, किन त्यसले किन केही फरक पारेन?
कन्टिन्यू कन्टिन्यू त्यो गर्न खोजेको थिएँ। अब त्यति लामो समय गर्दाखेरि आर्थिक पनि टन्नै लाग्ने भएको कारण भयो। अब त्यसमा चाहिँ अलिकति नमिल्ने जस्तो भयो।
यदि तपाईँलाई कसैले आर्थिक रूपमा चाहिँ सहयोग गर्छु ल यो काम गर्नु भन्यो भने तपाईँ 2 दिन 2 रात मादल बजाउनु अथवा कति समय मादल बजाउनको लागि तपाईँ तयार हुनुहुन्छ?
ए म त सक्छु किनकि
कति खर्च लाग्दो रहेछ त्यो गिनिज बुकमा चाहिँ तपाईँको नाम दर्ता गराउनलाई, तपाईँको त्यो कार्यक्रम आयोजना गराउनलाई, केही बुझ्नुभयो?
लगभग सस्तो, एकदम सुस्त सस्तो भनेको 3 लाख जति
3-4 लाख रुपियाँ भन्नु, 3 लाख रुपियाँ जस्तो लाग्छ। ठिक छ, यो तपाईँको सपना पनि चाँडै पुरा होस् हामी आशा गरौँ।
रहेछौ माया पूर्णीको जुन जस्तो लै बरीलै, पूर्णीको जुन जस्तो हिरा मोती तेजाबे सुन जस्तो लै बरीलै, तेजाजी सुन जस्तो। गिन्नी ताङ गिन्नी ताङ ताना घिन घिन गिन्नी आउन माया बसाउन साथै रोधी घरमा भेट हुन्छ दिन रातै। आउन माया बसाउन साथै रोधी घरमा भेट हुन्छ दिन रातै। हे रोधी घरमा भेट हुन्छ दिन रातै।
अब बिदा हुनुभन्दा अगाडि तपाईँको नाम कमल ओलि, अनि हाम्रो एकजना गायिका पनि हुनुहुन्छ कमल ओलि, वरिष्ठ गायिका। तपाईँ र तपाईँको दुईजना बिचको कतै भेट हुँदाखेरि कुनै त्यस्तो किसिमको नामले गर्दाखेरि तपाईँहरू बिचमा केही त्यस्तो रमाइलो छेड केही आएको छ सँगै साङ्गीतिक कार्यक्रममा जाँदाखेरि?
भयो भयो, यो उहाँले त बिर्सनुभयो होला। एउटा हलमा, त्रिपुरेश्वरको हलमा एउटा प्रोग्राम थियो। म चाहिँ कमेडी सारङ्गी बजाउन नआए पनि सारङ्गी सम्बन्धी गीत गाउनलाई चाहिँ एकदम चासो राखेको थिएँ होइन। पछाडि म आफ्नो तयारीमा बसेँ अनि त्यो एनाउन्स गर्ने बहिनीले पनि कोमल ओलि नै भनिदिनु भयो क्या। अब आउँदै हुन्छ नाटक गर्न कोमल ओलि भनिदिनु भयो। अब नाटक गर्न भन्थ्यो त मेरो नाम हो, नाटक त मैले गर्छु, उहाँले त गर्नु न। उहाँ चाहिँ अगाडि बस्नु भएको थियो, म चाहिँ यताबाट खुर्र कुद्ने पार, म चाहिँ अलिक पछाडि टाढा थिएँ। उहाँ चाहिँ ट्याक्क त्यो स्टेजमा चाहिँ पहिलो पाइला यस्तो राख्नु ठ्याक्कै राख्नु भएको थियो, म चाहिँ अर्कोतिरबाट चाहिँ मञ्चमा गएँ।
अर्को दुवैजना आउनुभयो एकैचोटि।
मञ्चमा गएँ, उहाँ चाहिँ एकदम नर्भस भएर फर्किनु भयो क्या। पछि मैले प्रोग्राम सिद्ध्याएपछि पछि आएर मतिर आएर, भाइ यो नाम चाहिँ फेरि हुन्थ्यो।
नाम फेरै हुन्थ्यो। सही कुरा।
हजुर।
हस्, हामीलाई तपाईँले समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो अनि आफ्नो केही प्रतिभाहरू, आफ्ना विचारहरू यहाँ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, आजको रङ्गबहस कार्यक्रम यति नै। फेरि हामी अर्को अध्यायमा अरू व्यक्तित्वहरूसँग बसेर फेरि छलफल र बहस गर्ने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।